दुःख सुख सबैको नै हुन्छ। तपाईँलाई एउटा दुःख छ, मलाई पनि दुःख छ, तर
पैसा हुँदैन। अब घरिघरि पैसा माग्यो भने बुढाले राम्रो गरेको भए नपराउने, बुढाले धेरै बच्चालाई पनि दुःख दिन्छ, मलाई पनि दुःख दिन्छ है। राति पनि सुत्न पाउँदैन, बच्चाहरू पनि पढ्न पाउँदैन। यहीँ नआए पनि कुरा मात्रै गर्न पाए पनि धेरै खुसी।
खुसी हुन्छ। हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिबी शाहको नमस्कार। सदाझै आज पनि एकजना अतिथिको साथमा म उपस्थित भइसकेको छु। आजको मेरो अतिथि अलिकति प्रेरणादायी, अलिकति मोटिभेटर जस्तो पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ मनमाया महर्जन। हजुर, नवयुवा बचत तथा ऋण सहकारी संस्थामा सेक्युरिटी गार्डको काम गर्दै आउनुभएकी मनमाया महर्जन अहिले उमेरको हिसाबले 61 वर्ष लाग्नु भएको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो उमेरमा आएर पनि 61 वर्षको उमेरमा पनि उहाँले आज यस्तो काम गर्नु भनेको चाहन्छु नि होइन। हजुर, उहाँ हाम्रो लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यो मनमाया महर्जनले किन आजसम्म यस्तो काम गरिरहनु भएको छ, रहर या बाध्यता? हजुर, यही कुरा जान्नका लागि म आज उहाँलाई अतिथिको रूपमा निम्ताएको छु। यो कार्यक्रममा मनमाया महर्जनलाई म स्वागत गर्न चाहन्छु। मनमायाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, तपाईँ आज उमेरको हिसाबले 61 वर्ष पुग्नुभयो र पनि सेक्युरिटीको काम गर्दै आउनुभएको छ। तपाईँ कति वर्ष भयो यो काम गर्न सुरु गर्नुभएको?
यो यहाँ काम गरेको अहिले असारमा 1 वर्ष हुन्छ।
असारमा 1 वर्ष।
असारमा आएको
असारमा। यहाँभन्दा अगाडि पनि तपाईँ यसरी काम गर्नुहुन्थ्यो कि यही हो सुरु चाहिँ?
होइन, पहिला पनि काम गर्छ, अर्को अर्को काम गर्छ।
अर्को गर्छ
कस्मेटिक पसल गर्यो है, अनि अरू अरू घर घरमा काम गर्ने गयो।
काम गर्ने। हजुर, त्यहाँ जस्तै तपाईँ सेक्युरिटीको काम नै गर्नुहुन्थ्यो कि अरू काम गर्नुहुन्थ्यो अरू ठाउँ चाहिँ?
अरू ठाउँमा त्यस्तै लुगासुगा धुने, त्यस्तो अब घर सफा गर्ने, त्यस्तो अब पहिला यो नपाउँदा त्यस्तो काम गर्न जान्थ्यो। अनि त्यहाँबाट छोडेर कस्मेटिक पसल खोल्यो
गर्नु जान्थ्यो। आफैले कस्टमर पसल खोल्नुभयो घरमा?
आफ्नै घरमा।
घर चाहिँ कहाँनिर हजुरको यहाँ?
यहीँ नजिकै छ,
यो पाटन ढोका नजिकै?
यहाँ गणेश थान अगाडि।
ए, गणेश अगाडि। यहाँ तपाईँहरूको बाउ बाजेदेखिकै यहीँ हो कि पछाडि यता बसे सरेर आउनुभएको?
होइन, बसेसरे होइन, हाम्रो बाउबाजेदेखि नै यहीँ।
ए
मेरो घर यहाँ नजिक छ, माथि यहाँ सस्तो बजारनिर धगलमा।
हजुर हजुर हजुर। तपाईँको यहीँ घर रहेछ, तपाईँले पसल पनि गर्नुभएछ होइन, र पनि आज 61 वर्षको उमेरमा आएर पनि तपाईँले यो काम गरिरहनु भएको छ नि, खास किन हो यो चाहिँ?
यो चाहिँ नि अब मेरो पहिला पहिला काम गर्ने सके पनि ऊ भएन, बुढाले गरेर मलाई धेरै ऊ भयो कि बुढाले काम गर्ने दिँदैन, कहाँ काम गर्ने गयो त्यहीँबाट पछि पछि ल्याएर धेरै दुःख दिने खाएर। अनि तैपनि मैले पैसा पनि जम्मा गर्न सकेन होइन।
ए हजुर।
अनि बच्चाहरूले दुःख भयो, अनि यस्तो काम गरेँ।
दुःख सुख सबैको नै हुन्छ। तपाईँलाई एउटा दुःख छ, मलाई पनि दुःख छ, तर भित्र जति नै दुःख भए पनि बाहिर खुसी भएर हिँड्नुपर्ने, बाहिरी खुसी देखाउनु पर्ने। यो संसार दुःखमा कसैले साथ दिँदैन, सुखमा मात्रै साथ दिने संसार हो। त्यसले दुःखी हुनु हुँदैन, जे गरिरहनु भएको छ राम्रो छ। अनि तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 3टा छोरी छ, अब 2टा छोरी पनि बिहा भयो, अनि एकजना छोरी बाहिर पठायो, त्यस्तै दुःख परेर।
हजुर।
अनि बच्चाको अनि त्यस्तो अमेरिकनहरूले लिने आएको, लिने आएर अनि त्यो बेलामा एकदम दुःख थियो, खुवाउन पनि सक्दैन।
हजुर।
अनि त्यस्तो दिएर पठाएँ कान्छी छोरी
कान्छी छोरी चाहिँ कहाँ पठाउनु भयो?
अमेरिका।
अमेरिका पठाउनु भयो। अनि अहिले कान्छी छोरीले चाहिँ तपाईँलाई हेर्छ कि हेर्दैन, पैसा पठाउँछ?
पहिला पहिला मलाई त्यस्तो थाहा छैन। अब पहिला भने बेलामा 5 वर्षमा एकचोटि पठाउँछु भनेर फकाएर लग्यो होइन।
हजुर हजुर।
अहिलेसम्म अब त गएको 24 वर्ष भयो, पठाएको छैन। कुराकानी पनि गर्न पाएन।
भनेपछि छोरीसँग पनि अहिले बोलचाल छैन, तपाईँ सम्पर्क छैन।
छैन।
छोरीले पनि आमा भनेर बोलाउनुहुन्न। भनेपछि अहिले तपाईँलाई आमा कस्तो हुन्छ, सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ कि खाना खानुभयो कि भनेर सोध्ने चाहिँ को चाहिँ छ त तपाईँलाई?
अहिले त माइली छोरीले ठुलो छोरीले हेर्छ।
माइली छोरी र ठुली छोरी चाहिँ यहीँ हुनुहुन्छ?
यहीँ छ, एउटा माइली छोरी सानेपा छ, एउटा विराटनगर छ, तैपनि यहाँ कोठा लिएर बसिरहेको छ।
बसिरहेछ। कान्छी छोरी चाहिँ किन यति निष्ठुरी भयो होला त? अमेरिका पुग्नुभयो उहाँ,
त्यहाँबाट 5 वर्षमा पठाएको मैले 4।
5 वर्षमा पठाउनु भएको, कसरी चाहिँ पठाउनु भयो त्यहाँ चाहिँ?
अनि त्यो पनि घरमै आएर भन्न आयो होइन।
ए उतैको गोराले?
घरमै आएर यस्तो यस्तो छ, सुख हुन्छ बच्चालाई भनेर भन्यो। त्यो बेलामा धेरै दुःख परिरहेको थियो।
हजुर।
अनि होला क्या अब हाम्रो यहाँ दुःख भए पनि बच्चाको लागि बच्चाको सुख हुन्छ कि भनेर। तर मैले जन्मे पनि मैले त्यसलाई मन नपरेर दिएको होइन, होइन, सुख हुन्छ कि भनेर दिएको हो, भविष्यको राम्रो हुन्छ भनेर दिएको हो।
उसको भविष्यको लागि भनेर।
भन्ने बेलामा 5 वर्षमा एकचोटि भेट्न आउँछ आउँछ बराबर आउँछ भनेर फकाएर लग्यो। अहिले पछि भेट्नै पाएन।
भेट्नै पाएन। भनेपछि तपाईँहरू कान्छी छोरीसँग भेट्नुभएको चाहिँ करिब करिब 20-24 वर्ष, कति 24 वर्ष
24 वर्षमा अब त्यो सानो बेलामा पठाएको 5 वर्ष
पठाएको। अहिले तपाईँलाई जस त्यही 5 वर्षको याद छ, त्यस पछाडि कहिले भेट भएन
भेट भएको छैन। अनि भूकम्प आउँदाखेरि एकचोटि सम्झेर ल्याएको थियो। मेरो अरूलाई त्यहाँ धोबीघाटको मान्छे पनि उसँगै गएको छ।
छोरीले?
उसको मान्छे आएको बेलामा मेरो आमालाई पनि भूकम्पको केही परेछ कि केही भएछ कि भनेर एकचोटि सोधिदिनु न है भनेर त्यति भनेर ल्याएको थियो।
हजुर।
त्यो बेलामा चाहिँ नि आउला कि भनेर आश गरेको आएन।
तर नआए पनि फोनमा त कुरा गर्दा हुन्थ्यो नि त तपाईँहरूले।
फोनमा त्यस्तो थैथोमा अब हामी भन्न आउँदैन, बोल्न आउँदैन। मेरो छोरी त्यहाँ स्कुलमा ज्ञानदी स्कुलमा काम गर्छ, त्यो मिसहरूले कहिले कहिले कुरा गरिदिन्छ।
हजुर।
अब मेरो छोरीले त्यहाँ काम पनि छोडिसक्यो।
छोडिसक्यो।
अब
बिहे त गर्नुभएको छैन कान्छी छोरीले?
बिहा गरेको छैन, उसको मन पराएको त रहेछ।
मन पराएको छँदैछ। अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? तपाईँसँगै हुनुहुन्छ या उहाँ चाहिँ अलग हुनुहुन्छ?
अहिले बितिसक्यो, बितिसक्यो, 8 वर्ष लाग्यो।
बितिसक्यो 8 वर्ष। छोरा चाहिँ हुनुहुन्न?
छोरा दुईवटा जम्ले छोरा छ, राम लक्ष्मण।
कहाँ हुनुहुन्छ त छोराहरू चाहिँ?
अहिले उता यहीँ नजिकै छ, पसल थापेर बसेको छ।
हजुर।
बुहारी पनि छ, मेरो नाति पनि, नातिनी एउटा पनि छ, 4 वर्षको।
नाति हुनुहुन्छ। हजुर। तर छोराको पनि पसल छ, कान्छी छोरी अमेरिकामा, ठुली र माइली छोरी पनि घरजम गरेर राम्रै छ, तर तपाईँ चाहिँ यो 61 वर्षको उमेरमा पनि यति दुःख गरिरहनु भएको छ।
अब त्यस्तो बेलामा अब खर्च हुँदैन कहीँ, अब दिदीबहिनी धेरै छ, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ, पैसा हुँदैन।
हजुर।
अब घरिघरि पैसा माग्यो भने उनीहरूलाई पनि दिक्क लाग्छ होइन।
दुःख लाग्छ।
अनि आफूलाई पैसा चाहिएको हुन्छ, अब खानु पऱ्यो, लाउनु पऱ्यो, बाहिर हिँड्नु पऱ्यो, साथीभाइसँग बाहिर हिँड्नुपर्छ, दिदीबहिनीसँग हिँड्नुपर्छ, पैसा घरिघरि माग्नु पाउँदैन।
हजुर हजुर। पाउँदैन। अनि अहिले
आफूसँग भयो भने जहाँ पनि जानुपर्छ, जति पनि गर्नुपर्छ सक्छ, त्यही भएर गरेको।
सजिलो। हजुर हजुर। त्यही भएर। अनि अहिले घरमा चाहिँ तपाईँ छोराहरूसँग बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ?
कान्छो छोरासँगै बस्छु।
कान्छा छोरासँग बस्नुहुन्छ। तर कान्छा छोराले पनि खर्च चाहिँ दिनुहुन्छ, तर उहाँले दिएकोले पुग्दैन।
पुग्दैन,
आफूलाई कहिले के खानु मन लाग्छ, आफूलाई कहिले के लाउन मनपर्छ, होइन?
मलाई लाग्छ। जे होस् आफूले कमायो भने, आफूसँग पैसा भयो भने छोराहरूलाई पनि दिक्क हुँदैन, घरिघरि पैसा दिनु परेन।
हजुर। देखाउँदैन।
त्यस्तो भएर अनि नजिक पनि छ, अब आफ्नै टोलमा होइन। मैले अब उहाँहरूले नि काम गर्ने हो भनेर पसलमासम्म आएर बोलाउन आयो। अनि म बोलाएर कुरा गरेँ, गर्ने हो कि होइन भनेर, अनि म गर्छु भनेर गऱ्यो। अनि आज आएर 1 वर्ष, अब असार आएपछि 1 वर्ष हुन लाग्यो।
एक वर्ष लाग्यो। अहिले चाहिँ कतिको खुसी हुनुहुन्छ त यहाँ जागिर गरिरहनु भएको छ?
म त पहिला काम गरे बेलामै खुसी भएर मैले यहाँ सबैलाई जिउ ठुलो जिउ एउटा किनेर सबैलाई खुवाएँ नि, खुसी भएर।
ए हजुर, के किनेर?
खुसी भएर।
के किनेर? हजुर। यहाँ सरहरू जस्तै यो नवयुवा बचत तथा ऋण सहकारी संस्था छ होइन, यहाँको सरहरूले कतिको माया गर्नुहुन्छ?
धेरै माया गर्छ।
धेरै माया गर्नुहुन्छ है।
माया गरेर त मलाई त्यहाँसम्म बोलाउन आएर कुरा गरेर काम गर्छ कि गरेन।
हजुर।
अब अन्त त बुढी भयो भनेर कहीँ काम दिँदैन, अब आफ्नै टोल भयो होइन, अब आफ्नै अब छोरा भने पनि भयो, भाइ भने पनि भयो, बोलाएर काम गर्नु काम दियो, धेरै खुसी भयो मलाई होइन।
दिँदैन। हजुर। खुसी भयो। हजुर।
काम उहाँले काम दिएर धेरै खुसी भएर म त खुसी, धेरै खुसी भएर अनि ठुलो त्यो तलब आएको बेलामा एउटा त्यो ठुलो किनेर सबैलाई गरिब भएर त्यस्तो गरेर खुवाएको नि।
केक लिएर। हजुर। गरिब। हजुर। भनेपछि तपाईँहरूको अझ तपाईँको चाहिँ धेरै आशीर्वाद छ यो नवयुवा बचत ऋण तथा सहकारीलाई।
त्यस्तो भयो हो।
त्यस्तै भयो। तपाईँ जस्तै काठमाडौँमा जन्मिनुभयो, काठमाडौँ नै हुर्किनुभयो, बाहिरतिर घुम्न डुल्न पनि जानुभएको छ काठमाडौँभन्दा बाहिर?
कहिले कहिले अब काम पर्ने बेलामा यस्तो काम आउँछ, आउने हो। पहिला यो काम नगरेको बेलामा बाहिर बाहिर पनि यस्तो बिहाको उसमा आऊ भन्नु बोलाउन आउँछ, आउनु भ्याउँछ कि भ्याउँदैन भनेर भन्नु आउँछ। अनि म त भ्याए बेलामा नआउने बेलामा पोखरा कहाँ कहाँ टाढा टाढा पनि त्यस्तो डोला लिनु डुलाइ लिनु जानलाई बाजासँगै त्यस्तो पनि जान्छु।
हजुर, त्यस्तो पनि हुन्छ। हजुर,
त्यही एउटा काम मात्रै होइन, यो काम अब काम आएर यो ठाउँमा आएर मात्रै म कहीँ नगएको, नत्र म हरेक ठाउँमा भन्न आयो भने जान्छु।
जानुहुन्थ्यो, जानुहुन्छ। जस्तै तपाईँले आज 61 वर्षको उमेरमा दौडिरहनु भएको छ होइन? 61 वर्ष भनेको निकै लामो यात्रा हो। यो बिचमा तपाईँले धेरै दुःख पनि भोग्नुभयो, सुख पनि भोग्नुभयो होइन? धेरै हन्डा र ठक्कर पनि खानुभयो होला।
धेरै
के चाहिँ जस्तो लाग्छ आफ्नो जिन्दगी विगतलाई फर्केर हेर्दाखेरि होइन? तपाईँ हिजो अस्तिसम्म एउटा बच्चा अथवा बालक हुनुहुन्थ्यो, त्यसपछि जवान हुनुभयो, अहिले 61 वर्षमा पुग्दै हुनुहुन्छ। तपाईँको आफ्नो भोगाइले चाहिँ के चाहिँ भन्छ त, के रहेछ जिन्दगी?
अब के रहेछ, अब कहिले खुसी पनि हुन्छ, कहिले रुनु पर्छ, कहिले हाँस्नु पनि आउँछ।
पर्छ,
अब साथीभाइसँग बाहिर गयो भने धेरै हाँस्नु पर्छ, अब कहिले दुःख परेको ठाउँमा गयो भने कहिले रोएर पनि आउनुपर्छ होइन।
आउँछ। हजुर,
सबै एकै नास त कहिले हुँदैन रहेछ हामीलाई।
हुँदैन। हजुर, अघि तपाईँ बोल्दा बोल्दै आँखाबाट आँसु झार्नुभयो, रुनुभयो, के सम्झेर रुनुभयो त्यति बेला चाहिँ?
के भन्नु होला, अब दिनदिनै यस्तै ऊ इन्टरभ्यू दिन आउँछ, के हुन्छ कस्तो हुन्छ, अरूलाई मनपर्छ कि परेन होइन।
होइन, एकदमै मनपर्छ होइन।
ए
तपाईँको दुःख एउटा कहानी, तपाईँले आफ्नो दुःखलाई सम्झिनुभयो, छोरीलाई सम्झिनु, आफ्नो घर परिवार सम्झिनु भयो होला सायद होइन? के के सम्झिनु भएको थियो?
दुःख पनि हो सुख पनि हो, काम गर्ने खानु पायो सुख भयो होइन।
हजुर हजुर।
अब आफ्नो दुःख त छँदैछ, सबैलाई दुःख भनेर पनि कसैले केही गर्ने होइन, आफ्नो दुःख त आफूसँग छ होइन।
हजुर, तपाईँले स्कुल कतिसम्म पढ्नुभयो पहिला? हुन त धेरै पहिलाको कुरो हो, कति क्लाससम्म पढ्नुभयो?
मैले धेरै पढेको त छैन, अहिले नेपाली अलिअलि मात्रै जान्छ, पढेको छैन।
नेपाली अलि जान्नुहुन्छ?
माइतीमा पनि दुःख छ, बाउ छैन, दाजुभाइ छैन, आमा एक्लै छ।
दुःख छ छैन, आमा एक्लै,
अब आमाले केही गर्न सक्दैन, खुवाउन सक्दैन, त्यही भएर पनि हामी साह्रै बिहा भएको के
सानो बिहा भयो। भने हजुरको आमा पनि अझै हुनुहुन्छ?
हुन्छ। अहिले 80 वर्षको लाग्न लाग्यो।
कति वर्षको हुनुभयो उहाँ चाहिँ? 80 वर्षको। दिदी पनि चाहिँ कतिजना हजुरको?
पाँचजना थियो, पाँचजना थियो, म काइँली हो।
हजुर, कहिले?
एउटा सानो बहिनी बित्यो, तपाईँलाई थाहा छ होला नि, अस्ति डौनी चाहिँले नि मारेर खस्यो नि मेरो बहिनी। त्यो हाम्रो कान्छी बहिनी हो, सबभन्दा हाम्रो दिदी बहिनीमा यो कान्छी बहिनी हो।
ए हजुर, कान्छी चाहिँ? हजुर। ए कान्छी बहिनीलाई चाहिँ आफ्नै श्रीमानले मार्यो।
मानले मारेको
तपाईँको कान्छी बहिनीलाई चाहिँ उहाँको श्रीमानले मार्नु भएछ, किन मार्नु भएको रहेछ तपाईँलाई थाहा भयो?
केही थाहा छैन हामीलाई त, त्यस्तो गर्ला भन्ने सपनामै थिएन त्यस्तो।
हजुर। त्यस्तो है।
अब पहिला अब उसको पनि दुईवटा श्रीमती थियो, श्रीमतीको पहिलाको श्रीमतीको चाहिँ नि छोरी छोरी पाँचजना थियो।
हजुर हजुर
अनि ऊबाट अब बहिनी त उसले मन पराएर बिहा गरेर एउटा छोरी छ, दुईवटा छोरा छ। अनि छोरी चाहिँ नि अहिले अस्ट्रेलियामा पढ्न गइरहेछ।
हजुर हजुर
अब त्यो आमा चाहिँ नि मर्दा आएर एक महिना जति बसेर गयो, त्यो कामसाम सघाएर।
गयो। हजुर हजुर। तपाईँको दिदीबहिनी चाहिँ कतिजना, दाजुभाइ कतिजना? ए दाजुभाइ त हुनुहुन्न, दिदीबहिनी चाहिँ?
दाजुभाइ पनि छैन, बाउ पनि छैन।
भाइ पनि छैन,
हामीले सानैमा बाउ मरेको, अनि दाजुभाइ कोही छैन।
कोही छैन।
अनि
अनि अहिले जस्तै तपाईँको आमालाई हेर्ने त्यहाँ घरमा खानासाना पकाइदिनु चाहिँ कसले गर्नुहुन्छ?
अब आमाको पनि घरमा बस्नु पाएन, घर भत्काइराखेको छ।
ए भत्काएको छ भुइँचालोले?
अहिले साउनमा बनाउनु भनेको छ, अहिले साइड छैन अरे भनेको घर बनायो।
हजुर हजुर।
अनि दिदी कहाँ राखेको छ आमालाई।
आमालाई चाहिँ?
अनि कहिले कहिले म कहाँ पनि बस्न आउँछ।
ए हजुर हजुर हजुर।
अनि बिहान म बस्नु भ्याउँदैन, बिहान यहाँ 8 बजे आउनुपर्छ, त्यही भएर दिदी कहाँ राखेको छ।
दिदीकोमा?
अनि दुईजना, एकजना दिदी ऊ ग्वार्कोमा छ, टाढामा जाँदैन, अनि दुईवटा कहाँ जाँदैन, दुईजना म कहाँ र साइलो दिदी कहाँ आउँछ।
हजुर हजुर।
साइलो दिदी कहाँ त्यहीँ बसेर त्यहीँ खाइरहेको छ अहिले।
त्यही खाइरहेछ। हजुर। जस्तै तपाईँ बिहान 8 बजी आउनुहुन्छ ड्युटीमा, अनि बेलुका कति बजे छुट्टी हो?
बिहान 8 बजे आएर ड्युटी गर्ने, अनि 10 बजे खाना खान जाने, अनि 3 बजे छुट्टी।
हजुर। 3 बजे छुट्टी। हजुर। जस्तै तपाईँ 8 घन्टा ड्युटी गर्नुपर्छ, उभिनुपर्छ, कतिको गाह्रो हुन्छ तपाईँलाई उभिरहँदाखेरि?
मलाई त गाह्रो त धेरै गाह्रो लागेन, त्यो जुत्ताले गरेर मात्रै अलिक गाह्रो लाग्यो।
ए हजुर हजुर। जस्तै तपाईँ अब 61 वर्षको मान्छे होइन, यस्तै यो भयो, जस्तै तपाईँले यो जुत्ता लाउनु भएको छ अहिले होइन, यो छालाको जुत्ता, यो निकै माथिसम्म पनि छ होइन, यो माथिसम्म पनि छ। हजुर, यो लगाउन कतिको अप्ठ्यारो भयो सुरुमा चाहिँ?
धेरै हिँड्नै नजान्ने, कस्तो कस्तो अप्ठ्यारो छ।
हिँड्नै नजान्ने अप्ठ्यारो छ,
अहिले लाउन लाउन अलिक बानी भयो, तैपनि अहिले पनि गाह्रो, गर्मी भएर तातो भएर अहिले एकदम गाह्रो भएछ मलाई।
गाह्रै हुन्छ।
अनि
हजुर, तपाईँले जस्तो अब यो टोपी लाउनु भएको छ है, ड्रेस त्यस्तै छ, झन्डै पुलिसको जस्तो होइन, तपाईँलाई यसो ड्रेस लाउँदा टोपी लाउँदा त पुलिस नै हो कि जस्तो लाग्दैन?
लाग्छ सबैले त्यस्तै भन्छ।
पुलिसै भन्नुहुन्छ?
भन्छ।
अब पहिला पुलिस हुन पाइएन, अहिले चाहिँ पुलिस भएको छु भन्नुहुन्छ।
पहिला अब यस्तो सपना पनि छैन त्यस्तो यो ड्रेस ल्याएर अफिस गर्ला भनेर मेरो सपनामा पनि देखेन। अब कहिले त्यस्तो लाउने होइन, यहाँ आएर पनि यस्तो ड्रेस दिन्छ भनेर थाहा छैन। पहिला आउँदा त अर्कै ड्रेस थियो, कुर्ता सुरुवाल, हरियो सुरुवाल, हरियो सल, अनि यो कलरको कुर्ता त्यो दिने थियो।
हजुर हजुर हजुर।
अनि म पछि पछि फेरि यस्तो लाउनु पर्छ भनेर अनि लाजले कतिसम्म नलाएको नि मैले।
ए यसो दिनुभयो।
बुढी भएर पनि अहिले यस्तो ड्रेस लाउनु पर्छ म भनेर नलाइकन बसेको।
हजुर,
अनि हाकिमहरूले लाउनु पर्छ, काम गर्ने बेलामा लाज गर्नु हुँदैन, त्यस्तो त्यस्तो लाज गरेर हुन्छ, लाउनु पर्छ भन्यो।
लाउनुपर्छ। हजुर हजुर,
अनि हो कि पनि भनेर अनि पछि लायो।
लायो। काम भनेको ठुलो सानो हुँदैन, सानो पनि काम हो, ठुलो पनि काम हो होइन, आखिरी श्रम त श्रमै हो होइन। हजुर,
अब त्यस्तै सम्झेर गऱ्यो नि।
त्यस्तै सम्झेर आज जे होस् तपाईँ खुसी हुनुहुन्छ होइन?
धेरै खुसी भएछ म त।
हजुर, हामी तपाईँको धेरै जिन्दगीको आरोह अवरोहको कुरा गऱ्यौँ, दुःखको कुरा गऱ्यौँ, तपाईँले जिन्दगीमा खानुभएको ठक्कर र हन्डरहरूको कुराकानी गऱ्यौँ, पारिवारिक कुराकानी गऱ्यौँ, जागिरको कुराकानी गऱ्यौँ होइन। हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब तपाईँले हाम्रो कार्यक्रम मार्फत तपाईँको जुन अमेरिकामा भएको छोरीलाई, सायद उहाँ त नेपाली बोल्न पनि हुन्न होला, अब त 24 वर्ष अगाडिको कुरो, इङ्ग्लिस नेपाली बोल्न पनि बिर्सिनु भयो होला सायदै, त्यही पनि होइन कसैले तपाईँको छोरी समक्ष यो मेसेज पुर्याइदिनुहुन्छ कि होइन? किनभने भगवान् भनेको दयालु हुनुहुन्छ, घुम्दै फिर्दै पुग्न पनि त सक्छ।
सक्छ।
आशा गरौँ यो खबर उहाँसम्म पुग्ला। यदि नपुगे खण्ड पनि तपाईँको यहाँ छोरीहरू हुनुहुन्छ, अरू छोराहरू हुनुहुन्छ, तपाईँको आमा हुनुहुन्छ, 80 वर्षको वृद्ध आमा हुनुहुन्छ, उहाँहरूलाई के के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ?
अब सबैलाई थाहा छ त्यो त्यस्तो गरेको भनेर। मेरो दिदी आमाहरू पनि सबै रोएको त्यो छोरी पठाउँदा, अब पठाउँदा अब पठाएर के रोएर के गर्ने होइन, छोरी पनि यहाँ पनि छोरी छ, त्यस्तो बेलामा दुःख परेको बेलामा बच्चाले त भविष्य राम्रो हुन्छ भनेर मैले सबैलाई फकायो, ऊ गर्यो होइन।
छोरी पठाउँदा। अच्छा, आमाको हजुर हजुर
अब म जन्म दिने मान्छेले त त्यागले पठायो, जे होस् बच्चाले राम्रो होस्।
राम्रो छ भनेर
भोलि पछि अब यहाँ बसेर मात्रै के गर्नु पर्ने, कोही कोही मान्छे त कति पैसा पठाएर गर्नुपर्छ, जे होस् हाम्रो त पैसा पठाउनु परेन, जे होस् अब लिन आएको बेलामा राम्रो हुन्छ, पढाउँछ, त्यस्तो गरेर मैले ऊ गरेर त्याग गरेर पठाएको नि
परेन। त्यस्तो गरेर गरौँ। हजुर, भनिन्छ यसैले त आमा महान हुन्छ, भगवान्भन्दा पनि ठुलो हुन्छ। किनभने आफ्नो आमाले आफ्नो सन्ततिको लागि, आफ्नो सन्तानको लागि आफू भोको पेट रहेर पनि, आफ्नो नाङ्गो शरीर राखेर पनि छोराछोरीको पेट भरिदिनुहुन्छ, छोराछोरीको नाङ्गो शरीर ढाकिदिनुहुन्छ। आमाको गुणगान गाएर कहिले पनि सकिँदैन। त्यसैले त भनिन्छ आमा सधैँ आमा नै हो, आमा सधैँ प्यारो हुन्छ। विशेष गरी छोरीलाई मेसेज दिनुहोस्, के भन्नुहुन्छ कान्छी छोरीलाई?
कान्छी छोरीले। अब भेटे पो के गर्ने अब?
हजुर, होइन, हाम्रो यो भिडियो हेर्न सक्नुहुन्छ उहाँहरूले।
ए अब भेट्यो भने अब आमाले यस्तो सम्झेर रोइरहेको छ, सम्झिरहेको छ, छोरी भेट्न पाएन, मैले यस्तो यस्तो हुन्छ भनेर थाहा छैन।
हजुर।
भने बेलामा 5 वर्षमा एकचोटि भेट्न ल्याउँछ, भोलि पछि तिमीलाई नै त्यस्तो छोरीले लान्छ भनेर के के भनेर फकाएर लग्यो। अहिले 24 वर्ष 25 वर्ष पुग्न लागिसक्यो, छोरीको मुख पनि देख्न पाएन।
छोरीको नाम र ठेगाना तपाईँलाई थाहा छ?
ठेगाना चाहिँ नि छोरीसँग छ होला, मैले भन्न आउँदैन होइन।
आउँदैन। नाम चाहिँ के छ? पहिला यहाँ के थियो नाम?
मड्डु मरिया भन्छ।
मधु मारिया। त्यो अमेरिकामा बोलाउन
त्यो मरिया चाहिँ नि उनीहरूले नाम राखेको, यहाँको चाहिँ नि मड्डु महर्जन भन्नु पर्यो।
मधु चाहिँ यहाँको मधु
अब उनीहरूले चाहिँ नि मरिया एउटा राखेको, त्यस्तो गरेको थियो।
नाम राखिदियो, मधु मारिया।
अब त्यस्तो छ भने मैले छोरीसँग कुरा गर्छु होइन।
अच्छा
त्यस्तो ठेगाना सेगाना अब म बुढी भयो, पढेको छैन, त्यसो थाहा पाएको भए त मै गर्न सक्छ नि है।
अच्छा
अब त्यस्तो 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 हुन्छ भनेर केही छैन, नत्र म त अहिले त किन पठायो होला, बेकारमा पठाएको जस्तो भयो मलाई।
भयो।
अब सबै छोराछोरी यहीँ देखिरहेछ, त्यो कान्छी एउटा त्यस्तो भयो, मलाई त्यस्तो सम्झना आउँछ।
नरुनुहोस्, दुःख मानेर के नै गर्नु र। आखिरी तपाईँले थोरै आफ्नो मुटुको टुक्रा अथवा कलेजोको टुक्रालाई अमेरिकामा पठाउँदैमा उसको भविष्य राम्रो बन्छ भने तपाईँले यो कहर खेप्नुपर्छ र खेपिरहनु पनि भएको छ। हुन त कसलाई पो मन लाग्छ र आफ्नो कलेजीको टुक्रा काटेर अलग गराउन, किन छोराछोरी भनेको आफ्नो सन्तान भनेको कलेजीको टुक्रा नै हो। हुन्छ, यहाँको दुःख सुखको कुराकानी सुनाइदिनु भयो, दुःख सुखको अनुभव सुनाइदिनु भयो। आफ्नो व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गर्न राजी हुनुभयो।
त्यो पनि बुढाले राम्रो गरेको भए नपठाउने, बुढाले धेरै बच्चालाई पनि दुःख दिन्छ, मलाई पनि दुःख दिन्छ है।
हजुर।
राति पनि सुत्न पाउँदैन, बच्चाहरू पनि बस्न पाउँदैन, घरमा कोही बस्दैन। पहिला त सबै मामा घरमा हुर्कायो, कुट्नु पनि आउँछ, खाएर भएभरको सामान पनि लान्छ।
बुढाले कुट्नु पनि हुन्थ्यो।
बच्चाहरूलाई पनि शान्ति छैन, मलाई पनि शान्ति छैन। एकदम दुःख गरेर मात्रै पठाएको, नत्र पठाउँदैन मैले।
नाम के मनको बारे के अरे? हुन्छ, हजुरलाई योभन्दा अगाडि हामी धेरै दुःख दिन पनि चाहन्नौँ। मोटामोटी रूपमा तपाईँको कुराहरू यथार्थताहरू बाहिर आयो नै होइन। तपाईँले छोरीलाई सम्झिनुभयो, आफ्नो घर परिवार सम्झिनुभयो, यहाँ काम गर्नुको यथार्थ सुनाउनु भयो। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई जति पनि हेरिरहनु भएको छ अहिले हाम्रो अनलाइन मार्फत हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
अब अरू त चाहिँदैन, त्यही सक्यो भने मेरो त्यही कान्छी छोरीको एउटा म्याक्सी पठाएर त्यो एउटा मिल्यो भने धेरै राम्रो छ।
छोरी भेट भयो भने, सम्पर्क भने खुसी हुनुहुन्छ?
भयो भने खुसी भयो। यहीँ नआए पनि कुरा मात्रै गर्न पाए पनि धेरै खुसी, त्यस्तो छ।
खुसी हुनुहुन्छ। हुन्छ, तपाईँको यो छोरीको कुन एड्रेस कहाँ, ठेगाना कहाँनिर हो होइन, सम्झिने कोसिस गर्नुहोस्। जुन तपाईँले उहाँ छिमेकी अर्को यहाँ अर्को पनि मेरो छोरीसँगै गएको भन्नुहुन्थ्यो होइन, उहाँ आउनुहुन्छ नि, उहाँसँग आफ्नो ठेगाना सोधेर हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी अवश्य नै तपाईँको छोरीलाई हामी भेटाउने नै छौँ।
म छोरी सानो पाएको मैले छोरीसँग कुरा गर्छु, अनि मैले त्योसँग ऊ गर्छु, अनि त्यो कसरी दिने नि मैले?
हस्, हामी तपाईँलाई अहिले फोन नम्बर छोडिजान्छौँ।
ए
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
Thank you.